युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, अहिले हाम्रो नेपालको एउटा सिस्टम यस्तो बनिसकेको छ, प्रत्येक घरबाट एकजना सदस्य विदेश आउने र विदेश आएर चाहिँ दिनमा 2 लिटर पसिना बगाएर मरिमरि महिनामा 40-50 हजार कमाउने अनि घर पठाइदिने। अब यहाँ विदेशबाट पठाएको पैसाले घर परिवारहरूले त्यसैमाथि सागसब्जी, त्यसैमाथि रासन पानी, सबै अनेक खर्चहरूको म्यानेज यहीँबाट पठाएको पैसाले गर्ने र त्यही पैसामाथि भर पर्ने एउटा सिस्टम बनेको छ। यो एकदमै गलत र यो एउटा उल्टो मती र यो उल्टो गति हो। किनभने यदि घर परिवारहरू चाहिँ अपाङ्ग छैनन्, अशक्त छैनन् भने हिजो बाबुबाजेहरूले ठुलो परिवार सजिलै पालेको जग्गा जमिन बाँझै राखेर अनि विदेशबाट मरिमरि कमाएर पठाएको पैसाले रासन सागसब्जी किनेर खानु जस्तो लाजमन्दो कुरा अरू के हुन्छ र? यो शरमलाग्दो कुरा हो। रासन पानी किनेर खाने, सागसब्जी किनेर खाने भनेको कुनै कर्मचारी छन् परिवारबाट भने कतै व्यवसायहरूले चाहिँ किनेर खुवाउन सक्छ, नत्र रासन पानी किनेर खाने भनेको खाडी मुलुकतिर हो, जहाँ बालुवै बालुवाका देशहरू छन्, त्यहाँ अनाज उत्पादन हुँदैन, बाहिर देशहरूबाट आयात गरेर खान्छन्। ती देशहरूका नागरिकहरूले सागसब्जी रासन पानी किनेर खान सुहाउँछ। एउटा विदेशीले आफ्नो परिवारलाई थोरै भए पनि जग्गा जमिन भएको, झुपडी भए पनि घर भएको ठाउँमा अथवा त्यस्तो कृषि प्रधान देशमा छोडेर आएको छ। अनि उसले यहाँबाट मरिमरि कमाएको पैसाले चाहिँ अब खेतहरू, घरबारीहरू, सागसब्जी लगाउने बारीहरू बाँझै राखेर तपाईँहरू चाहिँ घरमा किनेर खानुभयो भने त्यो विदेशीको सपना साकार कहिले हुन्छ त? त्यो घरबाट आएको सदस्य चाहे छोरा होला, चाहे छोरी, चाहे श्रीमती, चाहे श्रीमान, उसको पनि कुनै न कुनै सपना छ। पक्कै पनि ऊ यहाँ विदेशमा आएर आफ्नो पेट पाल्न र परिवारको पेट पाल्नको लागि आएको होइन। पेट त जग्गा जमिनमा परिश्रम गर्यो भने, खनजोत गर्यो भने नेपालमै भुँडी भर्छ। यदि कोही नेपालीले पेट पाल्नको लागि विदेशमा आएको हो भन्छ भने त्यो मूर्ख हो है। कसैको धेरै होला, कसैको थोरै होला, जग्गा जमिन सबैको छ नेपालीहरूको। र यहाँ आइसकेपछि हामी यहाँ अनाज खोज्न विदेशमा आएको होइन नेपाली, हामी यहाँ पैसाको खोजी गर्न आएको हो, केही गर्ने सपनाहरू बोकेर आएको हो। र अनाज पानी भन्ने कुरा त घरमै उत्पादन गर्न सकिन्छ। त्यो रासन पानी, त्यो सागसब्जी त घरै उत्पादन गरेर त्यो विदेश आएको सदस्यले आफ्नो परिवार पाल्न सक्छ। तर पैसाको लागि आएको हो विदेश, र पैसाको लागि आएपछि यहाँबाट दुःख गरेर पठाएको पैसा घर परिवारहरूले अलिकति चाहिँ सपोर्ट गर्नु पर्यो, सानोतिनो खर्चहरू घरबाटै चाहिँ टार्नु पर्यो है। उसको पनि एउटा सपना छ, भोलि घर फर्किन्छ, त्यसको पैसा अलिकति लगानी गरिदिनुहोस्, अलिकति बचत गराइदिनुहोस्, केही न केही गर्ने सपनाहरू होलान्। यदि यहाँबाट प्रत्येक महिना पठाएको स्यालेरी सकिन्छ भने त्यो त जीवनभरि विदेशमै बस्नु पर्यो, यहाँबाट घर फर्क्यो फेरि झोला बोकेर फेरि विदेशतिर आउनु पर्यो। घर परिवारहरूले पनि अलिकति अशक्त हुनुहुन्न, अपाङ्ग हुनुहुन्न भने अलिकति जोस जाँगर लगाउनु पर्यो। विदेशमा आएको एउटा सदस्यको भर पर्नु चाहिँ भएन है। केही सागसब्जीहरू, प्याज लसुन जस्ता कुराहरू त घरमै उत्पादन गर्न सकिन्छ। चल्ला कुखुरा पाल्नु पर्यो, भाडा बाख्राहरू पाल्नु पर्यो। त्यो विदेशमा आएको मान्छेको पैसा बचाइदिनु न, ठुल्ठुलो कुनै खर्चमा मात्रै आवश्यकता पर्यो भने चाहिँ त्यसमा खर्च गर्ने, नत्र सानोतिनो खर्च, घर खर्च, यो रासन पानी भन्ने कुराहरूमा खर्च हुन थाल्यो भने त्यो विदेशी सधैँ त्यसको जीवन चाहिँ विदेशमै के हुन्छ, बित्ने भयो। त्यसको सपना पुरा गर्नु नै सारा परिवारको सपना पुरा गर्नु हो। त्यही भएको कारणले गर्दाखेरि यो एकदमै गलत प्रविधि छ, यस्तो सिस्टम चाहिँ एकदमै गलत छ। हेर्नु, अब पैसा पनि कस्तोमा, ग्यास सक्यो पैसा पठाइदेऊ, नुन सक्यो पैसा पठाइदेऊ, तेल सक्यो पैसा पठाइदेऊ, चामल सक्यो पैसा पठाइदेऊ, कोठा भाडा तिर्न छ पैसा पठाइदेऊ, केटाकेटीको फिस तिर्न छ पैसा पठाइदेऊ, केटाकेटीको बर्थडे आयो पैसा पठाइदेऊ, केटाकेटीलाई कपडा किन्नु छ पैसा पठाइदेऊ, अनि दसैँ आयो पैसा पठाइदेऊ, तिहार आयो पैसा पठाइदेऊ, तिज आयो पैसा पठाइदेऊ, मोबाइलमा रिचार्ज कार्ड सक्यो पैसा पठाइदेऊ, वाइफाईको रिचार्ज भर्न छ पैसा पठाइदेऊ, होइन कोठा बत्ती बिजुली पानीको बिल तिर्नु छ पैसा पठाइदेऊ। अब हरेक सानोतिनो खर्चहरू विदेशैबाट पठाउनलाई विदेशमा रुखमा पैसा फल्दैन। यस्ता सानातिना मोबाइलमा रिचार्ज कार्ड भर्ने जस्ता कुराहरू त घरमै गर्नु पर्यो कि नेपालमै गर्नु पर्यो। जतिखेर विदेश खुलेका थिएनन् पहिला बाबुबाजेहरूले पेट त पाल्ने काम घरै गरेका थिए। हामी विदेशी अथवा विदेश आएको प्रत्येक नेपाली अनाजको दाना कमाएर पेट भर्नलाई र परिवारलाई पाल्नलाई आएको होइन, पैसा कमाउनलाई आएको हो। र अनाजको दाना रासन पानीको लागि नेपालीका जग्गा जमिनहरू बाँझै छन् है त। त्यो भएको कारणले अलिकति घर परिवारहरूले चाहिँ जोस जाँगर पनि देखाउनुहोस्, अल्छी नगर्नुहोस्। यो सृष्टिले कुनै पनि प्राणीहरूलाई बसेर खाने फेसिलिटी र अधिकार दिएको छैन। आकाशको पन्छी होस् चाहे पशु प्राणीहरू होस्, सङ्घर्ष गरेर खोजेर खाने अधिकार र फेसिलिटी यो सृष्टिले दिएको छ। त्यही भएको कारणले अलिकति त्यो विदेश आएको सदस्यलाई घरबाट सपोर्ट गर्नुहोस् है, उसलाई पनि सपोर्ट गरिदिनुहोस्। केही वर्ष त उसलाई ऋण तिर्न लाग्छ, अनि अलिअलि भएको पैसा पठायो भने त्यो पनि घरमा सकिन्छ। जस्तो रित्तो हात आयो रित्तो हात फर्किन्छ है त। अलिकति जोससँग चलाउनु पर्यो, अल्छी गर्नु भएन। घरतिर बुढा आमा बाबुहरूले हो बसेर खाने, खर्च गर्ने होइन। तन्नेरी तरुनीहरूले चाहिँ उमेर भएका मान्छेहरूले नेपालमा अल्छी गरेर बसेर खाएर एकजना कसैको जागिरी हुन्छ अथवा एकजना वैदेशिक रोजगारीमा आएको व्यक्तिको भरमा परेर जीविका आर्जन गर्नु र सबै त्यसैको पैसा मात्रै म्यानेज गर्नु यो गलत प्रवृत्ति हो। र यसरी चाहिँ मान्छे कहिले पनि गरिबीबाट माथि उठ्दैन।